हेलो नमस्ते साथीहरु, एपटेक नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। र आजको भिडियो सानो सानो युट्युबरहरु हैन, तपाईको युट्युब च्यानल भर्खर स्टार्ट गर्नु भएको छ भने तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै काम लाग्नेछ र होसियार रहनुस्, सचेत रहनुस्। आजको जानकारी चाहिँ एकदम खास छ, महत्त्वपूर्ण छ र आउनुस् स्टार्ट गरौँ भिडियो। सो साथीहरु, तपाईहरुले यो मान्छेलाई त चिन्नु भएको छ होला, यो च्यानललाई the comical Canadian हैन, र यो च्यानललाई पनि चिन्नु भएको छ होला टाइलर र टम, यो आइकन त चिन्नुभयो होला यो नाम। र यसको सब्स्क्राइबर हेर्नुस्, 3 लाख सब्स्क्राइबर छ हैन, यसको 1 लाख सब्स्क्राइबर छ, यसको 21,000 सब्स्क्राइबर छ। म तपाईलाई बताइदिन्छु साथीहरु, यो एउटा भनौँ न एउटा मान्छेले नि यसले 6-7 वटा च्यानल खोलेछ हैन, र नाम चेन्ज गरिराख्छ र यसले कमेन्ट गरिरहेको हुन्छ हैन। प्राय तपाईहरुले कमेन्ट हेर्नुभयो होला, यसले मेरो भिडियोमा पनि कमेन्ट गरेको थियो र यो भिडियोमा कमेन्ट गरेको थियो, यहाँ देख्नुभयो होला, amazing content I really like it हेरेर मैले पनि अब एउटा रिप्लाई हैन, कति खुसी लाग्यो। मैले सोचेँ एउटा फेमस मान्छेले हैन, जसको चाहिँ एकदमै 3 लाख सब्सक्राइबर छ, यो च्यानलको मान्छेले चाहिँ मलाई कमेन्ट गर्यो मेरो भिडियोमा भनेपछि म एकदम खुसी भएको थिएँ कि। पछि मैले यसको एकदम छानबिन गरेँ हैन, यो कुरा पत्ता लगाएँ, यो एउटा स्क्याम हो, स्क्याम बोट या स्पाम बोट भन्नु सक्नुहुनेछ हैन। युट्युबमा आजभोलि धेरै नै यो भइरहेछ, सो होसियार रहनुहोस्। अनि मैले चाहिँ यहाँ thanks bro भनेर चाहिँ कमेन्ट गरेको छु र यसलाई चाहिँ मैले अहिले रिमुभ गर्छु हैन। सो रिमुभ गरिसकेँ। सो साथीहरू, मैले के भन्नु चाहेको भनेपछि चाहिँ यो स्प्याम यो च्यानल यहाँ हेर्नुहोस्, यसले 3 लाख सब्सक्राइबर छ, भिडियो भने चाहिँ यसको छैन। प्लेलिस्टमा गएर हेऱ्यो भने चाहिँ यसले केही पनि राखेको छैन। च्यानलहरू पनि अब यो टम सेकेन्ड छ, टम छ, टम सेकेन्ड, वाट्सन मार्शल भनेर अहिले झन् अर्को नयाँ खोलेछ हैन। यो एउटै मान्छे हो र यसले धेरै च्यानल खोलेर स्प्याम गरिरहेछ हैन। र यसको यो मेन च्यानल चाहिँ यसको भनेपछि मेन च्यानल यो हो, टाइलर डब्लु थियो, यसले चाहिँ टाइलर विन्टर थियो, यसले विन्टर हटाएर अहिले टाइलर गरेछ हैन। र यसको भिडियो पनि हेरौँ। र यसको भिडियो अब सामान्य मान्छेले चाहिँ कसरी फस्छ यसमा म तपाईहरुलाई बताउने छु। अब जस्तो कि तपाईको नयाँ युट्युब च्यानल छ, भर्खर खोल्नु भएको हैन, र अब यो मान्छेले तपाईलाई कमेन्ट गर्यो हैन, नाइस भिडियो भनेर हैन, र तपाई यसको च्यानलमा आउनुभयो, हेर्नुभयो 3 लाख सब्सक्राइबर, 1 लाख सब्सक्राइबर, 21,000 सब्सक्राइबर, मेरो त यति पनि छैन यार भन्यो हैन, 3 लाख सब्सक्राइबर मेरो त यति पनि छैन भन्यो, खुसी लाग्यो। अनि यसलाई यसको च्यानलमा गएर हेऱ्यो, च्यानलमा गएर प्रायले हेर्छ जरुर, हेरेपछि फर्स्ट भिडियो केले हेर्छ, get thousand of views a day, एउटा दिनमा हजारौँ भ्यू पाउने हैन। यो तरिका चाहिँ यसले यो भिडियोमा बताएको छ, तर यो एकदमै स्क्याम हो हैन, यसमा विश्वास नगर्नुहोस्। र यसले चाहिँ यो भिडियो हालेको बापत मान्छेहरूले के सोच्छ, फर्स्टचोटि मान्छे अब यसको च्यानलमा आएपछि त्यसले हेर्छ यो यति लाख सब्सक्राइबर, यसको यति सब्सक्राइबर छ र यसले भ्युज कसरी बढाउने एक दिनमा हजारौँ भ्युज हैन, यसले भनेछ यो भिडियो राम्रो छ भनेर क्लिक गर्छ र भिडियो हेर्छ हैन। त्यसपछि यसले डाइरेक्ट भिडियो हेर्नुभन्दा पनि अगाडि यसले सब्सक्राइब गरिदिन्छ, अनि सब्सक्राइब गरेपछि यसरी नै यसले सब्सक्राइब बढाइरहेछ। यो मान्छे एउटै हो, तर यो सबै कनेक्टेड हो के, यो सब च्यानल कनेक्टेड छ साथीहरू हैन। यो एउटा स्क्याम हो, स्प्याम बोट हो। तपाईँ युट्युबर हुनुहुन्छ भने एकदमै होस गर्नुहोस् हैन। स्क्याम मेसेजहरू आजभोलि धेरै फेक च्यानल र धेरै धेरै रियल पर्सन, रियल कमेन्ट भन्दा पनि फेक कमेन्टहरू, स्क्याम कमेन्टहरू धेरै आइरहेछ, सो चेक गर्नुहोस् हैन। अब यसको कम्युनिटीमा गयो भने के लेखेको छ हेर्नुहोस्, trying a new type of Fortnite streaming style tomorrow, hope to see you all there अरे हैन। Let's go गर्ने हो कि if you don't pick the first option I will take your cookies अरे, यसले कुकिज लगाउन सक्छ। बट म एउटा कुरा भन्नु सक्छु साथीहरू, कुकिज कसैको बाउको यो होइन कि त्यसले डाउनलोड गर्नु सक्छ या ह्याक गर्नु सक्छ। कुकिज तपाईहरुले आफ्नो कुकिज चाहिँ आफैले एक्सेस गर्नु सक्छ, अरू कसैले एक्सेस गर्नु सक्दैन। तपाईले पर्मिसन दिए भने कुनै वेबसाइट अथवा कुनै लिङ्कलाई एलो गर्यो, पर्मिसन दियो भने चाहिँ त्यसले कुकिज एक्सेस गर्नु सक्छ, तर एलो नगरिन्जेल कसैले कुकिज एक्सेस गर्नु सक्दैन तपाईको। सो साथीहरू हैन, र यसको अर्को पनि च्यानल यहाँ यो च्यानल छ हैन, टम भनेर हैन, यो जो देखाए अघि हैन, र यसको पनि भिडियोमा हेर्नुहोस् त्यही सेम भिडियो त्यही छ, र यसमा पनि त्यही सेम भिडियो हो, गेन सब फास्ट।
यसमा पनि अब यसमा चाहिँ भिडियो हालेको छैन हैन। सो साथीहरु अब चाहिँ के अगाडिको कुरा सुन्नुहोस् हैन, यसले चाहिँ कमेन्ट गर्छ र हाम्रो युट्युब च्यानलमा चाहिँ कसरी असर पर्छ म भन्ने छु, किनकि यो एउटा स्क्याम बोट हो, स्क्यामर हो हैन। सो यो मान्छे त हो, रियल मान्छे हो, तर यसले चाहिँ यो 5-6 वटा च्यानल खोलेर, यसले चाहिँ यो 5-6 वटा च्यानल खोलेर यसले खास भन्नुपर्दा चाहिँ यसले सब्सक्राइबर सबै च्यानलबाट सब्सक्राइबर एउटा च्यानलमा चाहिँ यसले रिग्रेट मतलब सरी ट्रान्सफर टाइपले गर्नु चाहन्छ कि। अब जस्तो कि यसको 3 लाख सब्सक्राइबर छ नि, मेन खास च्यानल यसको यो पनि भनिन्छ कि, तर मैले डाउट गरेको चाहिँ जति सक्दो यो मेन च्यानल हो हैन। र यसले चाहिँ के गर्छ भनेपछि चाहिँ यहाँ एउटा च्यानलमा चाहिँ त्यसले सब्सक्राइबरहरू सार्छ र सार्दै सार्दै यसले मेन च्यानलमा चाहिँ सबै सब्सक्राइबरहरूलाई चाहिँ ट्रान्सफर गर्छ र एउटा फेमस मान्छे र फेमस युट्युबर बनिन्छ। सो साथीहरू यसरी चालाकी गरेर ह्याकरहरूले, स्क्यामरहरूले हैन युट्युबमा पनि पैसा कमाइरहेछ। र तपाईहरुलाई मैले सचेत गराउनुको लागि यो भिडियो बनाएको खास हेर्न, यो यसले पनि मेरो कमेन्टमा, यसले मेरो यसमा पनि कमेन्ट गरेको थियो हैन, तर मैले रिमुभ गरिसकेँ र रिमुभ गर्नुभन्दा पनि अगाडि म तपाईहरुलाई बताउनु पर्ने थियो, तर मैले रिमुभ गरिदिएँ हैन। सो यसलाई चाहिँ के गर्ने भनेपछि कमेन्ट जहिले पनि कमेन्ट गऱ्यो भने हैन, कमेन्ट गरिसकेपछि त्यो कमेन्टलाई चाहिँ रिपोर्ट गर्नुहोस् र हाइड गरिदिनुहोस् युजरलाई हैन। र मैले यहाँ सब्सक्राइब गरेको थिएँ यसलाई भुलेर, अब यसलाई चाहिँ अनसब्सक्राइब गरेँ। र तपाईहरुको च्यानलमा पनि यसले यो टाइलर हैन, यसले अथवा यो च्यानलबाट अथवा यो कुनै पनि च्यानलबाट तपाईको आछ भने, मेसेज आछ भने त्यो मेसेजलाई चेक गर्नुहोस्, स्प्याम त हैन, रियल पर्सनले गरेको हो कि स्क्याम बोटले गरेको हो कि के हो हैन। यो एक्चुअली भनेपछि यो मेसेज कसरी यसले पठाएको हैन कि यो मान्छेले, यो मान्छेको च्यानल 6-7 वटा च्यानल छ, तर मेसेज पठाउने चाहिँ एउटा मसिन बोट छ क्या, एउटा भनौँ न एउटा मसिन बोटले नि, एउटा मसिनको रोबोट टाइपले भनौँ न। अनि त्यसले चाहिँ के गर्छ भनेपछि अटोमेटिकली त्यसले नयाँ नयाँ युट्युबरहरू जो अहिले नयाँ this week हैन अपलोड गरेको छ भिडियो हैन, त्यही अनुसार नयाँ नयाँ युट्युबरहरूलाई चाहिँ यसले this week upload गरेको भिडियोहरूमा चाहिँ कमेन्ट गरेर त्यहाँबाट चाहिँ कमेन्ट गर्ने मात्रै रहेछ के, अरू केही गर्ने होइन, सिर्फ यसले कमेन्ट गर्छ, ह्याक होइन। कमेन्ट गरिसकेपछि मान्छेहरूले अरे यति फेमस मान्छेले कमेन्ट गर्यो भनेर अघि भनेको अनुसार यति मान्छेले यति लाख भएको सब्सक्राइबरहरूले मलाई कमेन्ट गर्यो भनेर हतार हतार मान्छे आएर यसको भिडियो हेर्छ। भिडियो हेरेपछि युट्युब कसरी सब्सक्राइबर गेन गर्ने यसले तरिका बताएको छ भनेर ठ्याक्कै सब्सक्राइब गरिहाल्छ मान्छेहरूले। र कतिजना त बेचारा थाहा हुन्न उनीहरूले, अनि 3 लाख सब्सक्राइबर गर्ने मान्छेले चाहिँ मेरो कमेन्ट गरेछ मेरो भिडियोमा भनेर खुसी भएर सब्सक्राइब पनि गर्छ। सो साथीहरू सब्सक्राइब गर्यो भने चाहिँ तपाईँको च्यानल चाहिँ एकदम खतरामा आउन सक्छ। सो सब्सक्राइब नगर्नु होला र यस्तोलाई चाहिँ रिपोर्ट गर्नु होला हैन, यस्तो च्यानललाई रिपोर्ट गर्नुहोस्, सब्सक्राइब नगर्नुहोस् हैन। सो मैले त्यही भन्नु चाहेको साथीहरू, यसलाई यस्तो च्यानलहरूले चाहिँ तपाईहरु यस्तो च्यानलहरूबाट चाहिँ स्क्याम बोटहरूबाट चाहिँ बच्नुहोस् हैन, तपाईको युट्युब च्यानल चाहिँ खतरामा आउनु सक्छ। सो अहिले यो एकदमै फेमस छ, यसको बारेमा मैले धेरै छानबिन गरिसकेँ हैन। सो यो अलिकति फेमस छ। सो साथीहरू आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई, टेक केयर, जय नेपाल, स्टे होम।